NepalNews.com. News from Nepal as it happens.
Tharu समुदायको प्रमुख चाडका रूपमा रहेको माघ पर्वलाई यस वर्ष मुख्य गरी बर्दियाको राजापुर क्षेत्रमा मनाउने भएका छन्। माघ मिलन समारोह 2065 द्वारा बुधबार काठमाडौँमा एक पत्रकार सम्मेलनको आयोजना गरी सो बारेमा जानकारी दिइएको हो। प्रत्येक माघ 1 गतेलाई थारू समुदायले नयाँ वर्ष तथा स्वतन्त्रता दिवसको रूपमा मनाउने गरेका छन्।
प्राचीन कालदेखि थारू जातिले माघ 1 गतेलाई नयाँ वर्षको रूपमा मनाउँदै आएका छन्। यो थारू जातिको महान पर्व हो। वर्ष दिनमा जीवन निर्वाहको क्रममा आइपरेका दुख कष्ट आपद विपद झेल्दै सहँदै वाचना सफल भएकोमा हार्दिक मंगलमय शुभकामना आदान प्रदान गर्ने सिलसिलामा माघ मिलन समारोह मनाउने गर्दछन्। यो महान पर्वलाई स्वतन्त्रता दिवस, गत वर्षको व्यवहार समीक्षा र आगामी वर्षको योजना बनाउने पर्वको रूपमा पनि व्याख्या गरिन्छ।
राजापुरमा हुने महोत्सवको उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्ने कार्यक्रम रहेको छ। यस महोत्सवमा थारू सांस्कृतिक कार्यक्रम, खानपिन, हस्तकला, कृषि प्रदर्शनी तथा विभिन्न अन्तर्क्रिया कार्यक्रमको समेत आयोजना हुने भएको छ। यसका अलावा थारू समुदायको उल्लेख्य बसोबास रहेका विभिन्न जिल्लाहरूमा पनि महोत्सव आयोजना गरिने भएको छ। विशेष गरी तराईमा मात्रै मनाइँदै आएको यो पर्व विक्रम सम्वत 2058 सालदेखि काठमाडौँमा पनि मनाउन थालिएको छ। यसै सालदेखि सरकारले यस माघ पर्वलाई थारूहरूको राष्ट्रिय पर्वका रूपमा मान्यता प्रदान गरी माघ 1 गते सबै थारू कर्मचारीहरूलाई बिदा दिने निर्णय गरेको थियो भने 2064 सालदेखि नेपालकै राष्ट्रिय पर्वको मान्यता प्रदान गरी अधिराज्यभर सार्वजनिक बिदा दिने निर्णय गरेको छ। हवस् त, माघ महोत्सवका बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलन सम्बन्धी समाचार यति नै।
NepalNews.com.